काठमाडौँमा सुकुम्बासीहरूद्वारा सरकार विरुद्ध प्रदर्शन। सुकुम्बासी बस्तीमा डोजर नचलाउन आग्रह गर्दै रासोपा पार्टी कार्यालय पुगे सुकुम्बासीहरू। ध्यानाकर्षण पत्र बुझाएपछि सुकुम्बासीका नेता भन्छन्, रासोपाले अधिकार उल्लङ्घन हुन्न भन्यो। सुकुम्बासी बस्तीबारे रासोपाका प्रवक्ताको भनाई, आश्रय लिने र कब्जा गर्ने फरक हुन्छ। काठमाडौँ प्रशासनको सूचना, बस्ती खाली नभए भत्काइन्छ, सम्पत्तिको जिम्मा आफै लिनु। वास्तविक सुकुम्बासीलाई 3 ठाउँमा अस्थायी वासस्थान, 15 दिनपछि स्थायी बन्दोबस्त। सुकुम्बासी मोर्चाका कार्यवाहक अध्यक्ष नारायण परिश्रमी पक्राउ। सुकुम्बासी बस्तीको सामान धमाधम सार्न थालियो। थापाथलीमा आँसु र अनिश्चितताको विदाई, बस्ती खाली गरिँदै। गरिब विपन्न र सुकुम्बासीमाथि सरकारले अमानवीय र असंवेदनशील व्यवहार गरेको नेकपा एमालेको जिकिर। एमाले भन्यो, सुकुम्बासी बस्तीको जबरजस्ती विस्थापन अन्तिम विकल्प होइन। अधिकार, जनजीविका र सुकुम्बासी मुद्दामा जिम्मेवार बन्न सरकारलाई काङ्ग्रेस नेता नयन सिंह महरको आग्रह। थापाथली पुगे श्रम संस्कृतिका सांसद आर्यन राई भने सुकुम्बासीको पक्षमा हामी हुनेछौँ। सुकुम्बासीलाई बलपूर्वक उठाउने प्रयास न्यूनतम मानवीय संवेदना विपरीत रहेको नेविसंघको प्रतिक्रिया। सुकुम्बासी बस्ती खाली गर्ने योजना तत्काल रोक्न एमनेस्टी इन्टरनेसनलको आग्रह। सुकुम्बासी हटाउने निर्णय विरुद्ध सर्वोच्च पुगे जेनजी अधिकारकर्मी। सुकुम्बासी हटाउने प्रधानमन्त्रीको निर्णयप्रति सामाजिक न्याय प्राज्ञिक निकेतनको आपत्ति। सुकुम्बासी बस्ती जबरजस्ती विस्थापन गर्ने निर्णयप्रति संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालको ध्यान आकर्षण। सरकारको निर्णय विरुद्ध सुकुम्बासी बस्तीमा प्रदर्शन। नेपाल प्रहरीले भन्यो, टाठा बाठाले सुकुम्बासीको पहिचान दुरुपयोग गरे। काठमाडौँमा डोजर चल्ने तयारीसँगै कास्कीका 25,000 परिवार सुकुम्बासीमा त्रास। विराटनगरमा हटाउन थालियो फुटपाथ अतिक्रमण। पूर्व राजा ज्ञानेन्द्र शाह पोखरामा विमानस्थलमा भव्य स्वागत। किसानलाई जल, जंगल र जैविक स्रोतमा पहिलो अधिकार दिन सांसदहरूको जोड। देशप्रति इमान्दार आशा र विश्वासको दृष्टिकोण आवश्यक रहेको राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको भनाई। नेपाली काङ्ग्रेसले गर्यो संसदीय दलको नेता चयन प्रक्रिया स्थगित। खटाएको ठाउँमा पुग्न 16 प्रमुख प्रशासकीय अधिकृतलाई 3 दिनको समयसीमा, नपुगे कारवाही गर्ने चेतावनी। त्रिचन्द्रका विद्यार्थी सडकमा, सरकारी प्रतिबन्धको तयारीको विरोध। बर्खे खेतीका लागि रासायनिक मलको अभाव हुन नदिने कृषि मन्त्री गीता चौधरीको भनाई। दोहोरो मूल्य स्टिकर टाँस्ने त्रिभुवन विमानस्थल क्षेत्रका 5 होटललाई 14 लाख जरिवाना। 17 जना डाक्टरको दर्ता खारेज। धरपकड र थुनछेकले निजी क्षेत्र निरुत्साहित। नेपाल राष्ट्र बैंकद्वारा 1 खर्ब 20 अर्ब रुपियाँको निक्षेप सङ्कलन गरिने। रोकियो सेयर बजारको गिरावट, 3 कम्पनी बढे 15%। अन्तर्राष्ट्रिय खबरमा दक्षिणी लेबनानमा इजरायली हवाई हमलामा पत्रकारको मृत्यु। डेनमार्कमा बिहिबार दुईवटा स्थानीय रेलहरू एक आपसमा ठोकिँदा ठूलो क्षति, 18 जना घाइते, 5 जनाको अवस्था गम्भीर। गाजापट्टी र वेस्ट बैंकमा इजरायली आक्रमण, 4 प्यालेस्टिनीको मृत्यु। अफगानिस्तानमा बाढीका कारण व्यापक क्षति, हजारौं प्रभावित। इरान र अमेरिका बीचको तनाव गर्न पाकिस्तानको कूटनीतिक पहल। र खेल खबरमा 10औं PM cup NBA volleyball लिगमा महिलातर्फ न्यू डायमन्ड र एभरेस्ट विजयी। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ काठमाडौँमा सुकुम्बासीहरूद्वारा सरकार विरुद्ध प्रदर्शन सम्बन्धी प्रसङ्गबाट। सुकुम्बासी बस्ती खाली गराउने निर्णय विरुद्ध काठमाडौँको थापाथलीमा सरकार विरुद्ध चर्का नाराबाजीसहित प्रदर्शन भएको छ। शुक्रबार उनीहरूले आफूहरूलाई न्याय दिनुपर्ने लगायतका माग राख्दै सरकार विरुद्ध प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा उनीहरूले सुकुम्बासी आवासको हक सुनिश्चित गर, डोजर आतंक बन्द गर, यस्ता सरकार चाहिँदैन, आफूहरूलाई न्याय दे लगायतका प्लेकार्ड समेत प्रदर्शन गरेका थिए। प्रदर्शनकारीहरूले निर्वाचन अघि रासोपाका सभापति रवि लामिछानेले सुकुम्बासी बस्तीमा डोजर चलाई आफू नै छाती थाप्न जाने आश्वासन दिनुभएको थियो। प्रदर्शनकारीहरूले सोही आश्वासन स्मरण गराउँदै आफूहरूको बस्तीमा आउन सभापति लामिछानेलाई पनि आग्रह गरिरहनु भएको छ। प्रदर्शनमा प्रधानमन्त्री बालेन्द्र शाहप्रति आक्रोश व्यक्त गरिएको छ। सरकार विरुद्धको सो प्रदर्शनमा जेनजी अभियन्ताहरूको पनि सहभागिता रहेको छ।
काठमाडौँको विभिन्न क्षेत्रका सुकुम्बासी बस्तीका प्रतिनिधिहरू बस्तीमा डोजर नचलाउन आग्रह गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय कार्यालय वनस्थली पुगेका छन्। बस्ती विकास र व्यवस्थापनका नाममा सरकारले डोजर चलाउने तयारी गरिरहेको भन्दै उनीहरू त्रसित भएका छन्। सुकुम्बासीहरूले रासोपाका नेताहरूसँग भेट गरी आफूहरूको वासस्थानको ग्यारेन्टी नभएसम्म डोजर नचलाउन पहल गरिदिन आग्रह गरेका छन्। रासोपाका नेताहरूले पार्टीले सुकुम्बासी समस्यालाई नजिकबाट हेरिरहेको र संसदमा पनि यसबारे आवाज उठाउने आश्वासन दिएका छन्। सरकारले नदी किनारका सुकुम्बासी बस्ती हटाउने प्रयास गर्दै आएको छ, जसका कारण सुकुम्बासीहरू विभिन्न राजनीतिक दल र निकायको ढोका ढकढकाइरहेका छन्। रासोपा अहिले बहुमतका साथ सरकारको नेतृत्वमा रहेको छ। सरकारले काठमाडौँको अतिक्रमित सुकुम्बासी बस्ती हटाउन अल्टिमेटम दिएपछि त्यहाँ बसोबास गरिरहेकाहरूले रासोपाको ध्यानाकर्षण गराएका छन्। सुकुम्बासी सङ्घर्ष समितिको तर्फबाट रासोपा केन्द्रीय कार्यालय वनस्थली पुगेर ध्यानाकर्षण पत्र बुझाइएको हो। उनीहरूले रासोपाका केन्द्रीय सदस्य खेमराज साउदलाई ध्यानाकर्षण पत्र बुझाएर फर्किएका सुकुम्बासीका प्रतिनिधिले भने सरकारले सुकुम्बासी बस्ती हटाउने भनेपछि यहाँ बस्तीमा बस्दै आएकाहरू अहिले वनस्थली स्थित रासोपाको पार्टी कार्यालय घेराउमा आएका हौँ। उहाँले सरकार स्वेच्छाचारी ढङ्गले अघि बढेको आरोप लगाउँदै यसबारे ध्यानाकर्षण गराएको सुनाउनुभयो। ध्यानाकर्षण पत्र बुझ्दै केन्द्रीय सदस्य साउदले मानवाधिकार उल्लङ्घन हुने गरी काम नगर्ने र पार्टीको तर्फबाट सरकारमा रहेका नेताहरूले पनि यसमा ध्यान दिने बताइएको उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले सुकुम्बासीको नाममा ठाउँ ओगटेर गरिब हुँ भन्दै अनैतिक र अव्यवहारिक काम गर्नेलाई कारबाहीको दायरामा ल्याउनै पर्ने बताउनु भएको छ। सरकारले काठमाडौँका सुकुम्बासी बस्ती हटाउन गरेको तयारीबारे पत्रकारहरूसँग संक्षिप्त कुरा गर्दै झाले आश्रय लिनु र कब्जा गर्नु फरक भएको बताउनु भएको हो। यसमा आश्रय लिने र कब्जा गर्ने फरक हुन्छ। सरकारले उहाँ अर्थात् सुकुम्बासीलाई बस्न कतै ठाउँ नबनाएको होइन, वैकल्पिक र व्यवस्थित ठाउँ छ। उहाँले भन्नुभयो, यदि साँच्चीकै सुकुम्बासी हुन् र अप्ठ्यारो परेको हो भने उनीहरूमाथि सद्भाव राख्ने मात्रै होइन, सरकारको दायित्व र कर्तव्य पनि हुन्छ उनीहरूको संरक्षण गर्नु। उहाँले सरकारले सूचीकरण गर्ने, व्यवस्थित गर्दै संरक्षण गर्दै अघि बढ्नुपर्ने पनि बताउनुभयो। यहाँ ठाउँ ओगटेर बस्ने र म गरिब हुँ भनेर अरू अनैतिक अव्यवहारिक काम गर्नेलाई कारबाहीमा ल्याउनै पर्छ उहाँले थप्नुभयो। सूचीकरण गरेर व्यवस्थित गरेर संरक्षण गर्नुपर्छ, यसरी अघि बढ्ने हो। सरकारले काठमाडौँ महानगरको समन्वयमा काठमाडौँका विभिन्न सुकुम्बासी बस्ती भोलि बिहानबाट हटाउने तयारी गरेको छ। त्यसका लागि त्यहाँ बसोबास गर्दै आएकाहरूलाई ठाउँ खाली गर्न माइकिङ गरिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले विशेष सूचना जारी गर्दै शुक्रबार साँझ 7 बजेसम्म सुकुम्बासी बस्ती खाली गराउन भनेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक सिडिओ एवं प्रवक्ता मुक्तिराम रिजालले जारी गर्नुभएको विज्ञप्तिमा नदी किनारका सार्वजनिक सरकारी प्रति जग्गाहरूमा बनेका संरचना हटाउन भनिएको हो। यदि उक्त समयमा बस्ती खाली नभए संयुक्त कारबाही गरी संरचनाहरू भत्काइने रिजालले जारी गर्नुभएको सूचनामा उल्लेख छ। यदि कोही कसैले यस सूचनालाई अटेर गरी बसेको खण्डमा स्थानीय प्रशासन, प्रहरी र काठमाडौँ महानगरपालिका समेतको संयुक्त कारबाही गर्दा भत्काइने संरचना र क्षति हुने व्यक्तिगत सम्पत्तिको जिम्मेवार तपाई स्वयं हुनुहुनेछ, जिल्ला प्रशासन कार्यालय काठमाडौँले जारी गरेको विज्ञप्तिमा भनिएको छ। वर्षौंदेखि अनाधिकृत तवरबाट सार्वजनिक आवागमन र सहरी अति आवश्यक पूर्वाधारको निर्माण र नदीको बहाव समेतलाई प्रतिकूल प्रभाव पार्ने गरी आफ्नो जीवज्यान समेत जोखिममा पारी बसोबास गरेका सम्पूर्ण घर टहरामा रहेका व्यक्तिहरू र यसरी बनेका घर टहरामा भाडामा बस्ने, पसल व्यवसाय सञ्चालन गर्ने जस्ता कार्य गरिआएका व्यक्तिहरूको जानकारीको लागि सूचना जारी गरिएको सिडिओ कार्यालयले जनाएको छ। काठमाडौँका 3 स्थानबाट हटाइएका वास्तविक सुकुम्बासीलाई सरकारले 15 दिनपछि स्थायी बसोबासको व्यवस्था मिलाउने भएको छ। थापाथली, गैरीगाउँ र मनोहरा क्षेत्रमा बसेका सुकुम्बासीलाई शनिबार र आइतबार 3 स्थानबाट अस्थायी बसोबास हुने गरी सार्ने भएको छ। प्रधानमन्त्री एवं मन्त्री परिषद कार्यालय स्रोतका अनुसार सरकारले पूर्व तयारी गरेर मात्रै सुकुम्बासीलाई सार्न लागेको हो। प्रधानमन्त्री कार्यालय स्रोतले भन्यो, सुकुम्बासीलाई बिना तयारी सार्न लागेको जस्तो गरेर समाचार आएका छन्, त्यसमा सत्यता छैन। व्यवस्थित रूपमा सार्ने तयारी भएको छ। शुक्रबार साँझसम्म बसोबास गरिरहेको स्थान छोड्नका लागि सुरक्षाकर्मीले बिहिबार साँझ माइकिङ गरेर आग्रह गरेको छ। सरकारले 3 स्थानबाट सुकुम्बासीहरू हटाउने भएपछि कतिपय शुक्रबार बिहानदेखि नै उक्त स्थान छोड्न सुरु गरेका थिए। अन्यत्र घर जग्गा भएका तर सुकुम्बासी हुँ भन्दै गरेकाहरू छोड्न सुरु गरेको सरकारी पक्षको बुझाइ छ। वास्तविक सुकुम्बासी छन्, सुकुम्बासी हुँ भन्दै बस्ने घर जग्गा भएकाहरू पनि छन्। प्रधानमन्त्री कार्यालय स्रोतले भन्छ, वास्तविक सुकुम्बासीहरूलाई यथोचित व्यवस्था गर्छौँ, सुकुम्बासीको नाममा बस्नेलाई हटाउने नै हो। शनिबार र आइतबार ती स्थानबाट सारिएका सुकुम्बासीलाई काठमाडौँका फरक फरक 3 ठाउँमा राखिने भएको छ। हाल बसोबास गरेको स्थानमा भन्दा बस्न र खानाको लागि राम्रो व्यवस्था गरेर सार्न लागि प्रधानमन्त्री कार्यालयले दावी गरेको छ। प्रधानमन्त्री कार्यालयका अनुसार सारिएका सुकुम्बासीको लगत सङ्कलन राखिएकै स्थानबाट हुनेछ। लगत सङ्कलनको कार्य भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले गर्ने भएको छ। वास्तविक र अवास्तविक सुकुम्बासी छुट्याउने कार्य 15 दिनमा सकिने प्रधानमन्त्री कार्यालयले जानकारी गराएको छ। लगत सङ्कलनपछि जसको भूमि घर केही छैन उनीहरूको स्थायी बसोबासको व्यवस्था सरकारले गर्छ। प्रधानमन्त्री कार्यालय स्रोतले भन्यो, लालपूर्जा भए नभएको निश्चित गरेर सुकुम्बासीको हितमा सरकारले काम गर्छ। सुकुम्बासी खाली गराउन लागेपछि त्यहाँ बसोबास गर्नेहरू भयभीत बनेका छन्। कतिपय सुकुम्बासीले सरकारले खाली गर्न बल प्रयोग गरी प्रतिवाद गर्ने बताइरहेका छन्। अर्कोतर्फ अशक्त, वृद्ध, गर्भवती, अपाङ्ग लगायतहरू थप चिन्तित बनेका छन्। प्रधानमन्त्री कार्यालयले कुनै व्यक्ति भयभीत नहुन आग्रह गरेको छ। अपाङ्ग, गर्भवती, सुत्केरी, वृद्धलाई सुरक्षित तरिकाले अर्को स्थानमा सारिनेछ, आत्तिनु पर्ने छैन। प्रधानमन्त्री कार्यालयका एक अधिकारीले भने वास्तविक सुकुम्बासी आत्तिनु पर्दैन। विगतमा बनेका विभिन्न अध्ययन समितिको आधारमा सुकुम्बासी बस्ती खाली गर्न लागि सरकारले जानकारी गराएको छ। खोलाको किनारमा सुकुम्बासीहरू बस्दा उनीहरू वर्षातको बेलामा असुरक्षित हुनुको साथै सहरी सौन्दर्य पनि बिग्रेको सरकारी बुझाइ छ। विगतमा अध्ययन समितिहरूले सुकुम्बासी बस्ती खाली गर्न दिएको सुझावका आधारमा सरकारले ती क्षेत्रहरू खाली गर्न लागेको सरकारी पक्षको भनाइ छ। शनिबार र आइतबार सार्नुपर्ने सुकुम्बासीको संख्या र उनीहरूलाई राखिने 3 स्थान निश्चित गर्ने क्रममा रहेको प्रधानमन्त्री कार्यालयले जानकारी गराएको छ। सुकुम्बासी मोर्चाका कार्यभाग अध्यक्ष नारायण परिश्रमी भनिने नारायण परियार पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले परिश्रमी पक्राउ परेको पुष्टि गर्नुभयो। उहाँका अनुसार बैंकिङ कसुर सम्बन्धी मुद्दाको अनुसन्धानका लागि परिश्रमी पक्राउ परेका हुन्। बैंकिङ कसुरको मुद्दामा फरार देखिएपछि पक्राउ गरेर अनुसन्धान सुरु गरेका हुँ, एसपी भट्टराईले भन्नुभयो। सरकारले सुकुम्बासी बस्ती हटाउने निर्णय गरेसँगै परिश्रमी पक्राउ पर्नेले उक्त घटनासँग जोडेर समेत हेर्ने गरिएको छ। यसअघि पनि सुकुम्बासी बस्ती हटाउने क्रममा उनले प्रहरीमाथि नै बल प्रयोग गरेको आरोप थियो। त्यतिबेला परिश्रमी विरुद्ध मुद्दा चलेको थियो। सरकारले बागमती नदी किनारमा रहेको सुकुम्बासी बस्ती हटाउन अल्टिमेटम दिएसँगै धमाधम सामान सार्न थालिएको छ। शनिबार र आइतबार डोजर चलाउने तयारीसँगै यो बस्ती खाली गर्न सरकारले शुक्रबार साँझ 7 बजेसम्मको अल्टिमेटम दिएको थियो। सरकारको निर्देशन पाए लगत्तै प्रहरीले बिहिबार साँझ माइकिङ थालेको थियो। सुकुम्बासीहरूलाई शुक्रबार साँझसम्म बस्ती छाड्न भनिएको छ। सरकार पछि हट्ने संकेत नदेखिएपछि अधिकांश सुकुम्बासीहरूले सामान सार्न थालेका हुन्। शनिबार र आइतबार थापाथली क्षेत्रको सुकुम्बासी बस्तीमा डोजर चलाउने सरकारको तयारी छ। वर्षौंदेखि बसेको झोपडी जोगाएर राखेका साना साना खुसीका पाटाहरू र नानी बाबुहरूको भविष्य सबै एउटै सानो झोलामा अटाउन खोज्दा त्यहाँको परिदृश्य अत्यन्तै हृदय विदारक देखिएको छ। कोही आफ्नो च्यातिएको ओछ्यान मिलाउँदैछन् भने कोही अब कहाँ जाने भनेर चिन्तामा छन्। उनीहरू भन्दैछन् कि हामीलाई गरिब हुनुको सजाय दिइँदैछ कि अर्कै केही। मानिसहरू हतार हतार आफ्ना जस्ता पाता, काठका फल्याक र किचनका भाँडाकुँडा ट्र्याक्टर र रिक्साहरूमा लोड गरिरहेका छन्। कतिपयले त आफ्नो घर आफैले भत्काउन सुरु गरेका छन्। मानव उनीहरू आफ्नो पुरानो पहिचानलाई आफै मेट्न बाध्य छन्। नेकपा एमाले गरिब, विपन्न तथा सुकुम्बासी समुदायमाथि सरकारले गरेको अमानवीय र असंवेदनशील व्यवहारप्रति कडा आपत्तिसहित घोर भर्सना प्रकट गरेको छ। सुकुम्बासीहरूलाई बलपूर्वक हटाउने प्रयास रोक्न माग गर्दै एमाले बल प्रयोग, राज्यको संस्थागत धम्की तथा संवादविहीन एकपक्षीय निर्णयहरू मानवीय तथा कानुनी दुवै दृष्टिले अनुपयुक्त र आपत्तिजनक भएको जनाएको छ। यसको न्यायोचित र दीर्घकालीन समाधानका लागि राष्ट्रिय भूमि आयोगको गठन, सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत सङ्कलन, नापजाँच र जग्गा वितरण प्रक्रिया अगाडि बढाइएको विषय हामी स्मरण गराउन चाहन्छौँ, एमाले शुक्रबार जारी गरेको विज्ञप्तिमा भनिएको छ। नेकपा एमालेका प्रेस संयोजक मीन बहादुर शाहीले जारी गर्नुभएको विज्ञप्तिमा विकल्प बिना सुकुम्बासी हटाउने सरकारको कदमलाई नेपालको संविधानले प्रत्याभूत गरेका मौलिक हक र अन्तर्राष्ट्रिय मानवाधिकारको ठाडो उल्लङ्घन समेत भनिएको छ। एमाले सुकुम्बासी समस्या सामाजिक र आर्थिक विषय समेत भएकाले यसलाई बल प्रयोग गरेर नभई संवाद र वैज्ञानिक भूमि सुधारका माध्यमबाट समाधान गर्नुपर्ने सुझाव दिएको छ। तसर्थ सुकुम्बासी हटाउन बल प्रयोग गर्ने कार्य रोक्न, प्रभावित समुदायसँग संवाद गर्न, दीर्घकालीन समाधानका लागि वैज्ञानिक भूमि सुधार तथा सुकुम्बासी व्यवस्थापन नीति कार्यान्वयन गर्न नेकपा एमाले माग गर्दछ, एमाले भनेको छ। स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारबीच समन्वय गरी मानवीय र न्यायोचित समाधान खोज्न हामी माग गर्दछौँ। सुकुम्बासी समस्या सामाजिक, आर्थिक, सांस्कृतिक र ऐतिहासिक पृष्ठभूमिसँग गाँसिएको जटिल विषय भएकाले यसलाई बलपूर्वक हटाउने उपायबाट समाधान गर्न खोज्नु दिगो र न्यायोचित हुन सक्दैन। एमाले भनेको छ, बल प्रयोग, राज्यको संस्थागत धम्की तथा संवादहीन एकपक्षीय निर्णयहरू मानवीय तथा कानुनी दुवै दृष्टिले अनुपयुक्त र आपत्तिजनक छन्। साथै सुकुम्बासीहरूको विस्थापन अन्तिम विकल्प हुन नसक्ने एमाले जनाएको छ। जबरजस्ती विस्थापन अन्तिम विकल्प हुन सक्दैन। प्रभावित व्यक्ति र परिवारसँग पूर्व परामर्श, वैकल्पिक आवासको सुनिश्चितता, क्षतिपूर्ति, पुनर्वास तथा पुनर्स्थापना, बालबालिका, महिला, ज्येष्ठ नागरिक र अपाङ्गता भएका संवेदनशील समुदायको विशेष संरक्षण गर्नु सरकारको प्रथम दायित्वभित्र पर्छ, एमाले भनेको छ। नेपालको संविधान र कानुनी व्यवस्थाको सम्मान गर्न हामी आह्वान गर्दछौँ। नेपाली काङ्ग्रेसका नेता नयन सिंह महरले अधिकार संरक्षण, जनजीविका सुधार र सुकुम्बासी समस्याप्रति सरकारलाई जिम्मेवार बन्न आग्रह गर्नुभएको छ। लोकतन्त्र दिवस 2063 वैशाख 11 को सम्झनामा स्कुल अफ डेमोक्रेसीद्वारा काठमाडौँमा आयोजित कार्यक्रममा महरले 2063 को ऐतिहासिक जनआन्दोलनलाई स्मरण गर्दै भन्नुभयो, जनताको नैतिक बलले निरङ्कुशतालाई झुकाएको दिन हो आज। लोकतन्त्र केवल उपलब्धि होइन, निरन्तर जिम्मेवारी हो। उहाँका अनुसार लोकतान्त्रिक व्यवस्थाले संस्थागत उपलब्धि हासिल गरे पनि जनअपेक्षा अझै पूर्ण रूपमा सम्बोधन हुन सकेको छैन। जनविश्वास कमजोर हुँदा राजनीतिक सन्तुलनमा परिवर्तन आउने संकेतलाई गम्भीर रूपमा लिनुपर्ने उहाँले बताउनुभयो। महरले राज्य संरचनामा देखिँदै गएको केन्द्रीकरण र अधिकार संकुचनप्रति चिन्ता व्यक्त गर्दै लोकतन्त्रको मूल मर्म विकेन्द्रीकरण, सहभागिता र उत्तरदायित्व भएको स्पष्ट पार्नुभयो। सुकुम्बासी तथा भूमिहीन समुदायको विषय उठाउँदै उहाँले भन्नुभयो, दिगो व्यवस्थापन बिना हुने विस्थापन लोकतान्त्रिक राज्यको संवेदनशीलता र न्यायमाथिको प्रश्न हो। उहाँले बढ्दो महँगी, बेरोजगारी र कमजोर सेवा प्रवाहका कारण जनजीविका थप चुनौतीपूर्ण बन्दै गएको उल्लेख गर्दै सरकारको ध्यान पर्याप्त नभएको टिप्पणी गर्नुभयो। महरले सरकारलाई अधिकार संरक्षण, जनजीविका सुधार र सुकुम्बासी लगायत संवेदनशील वर्गप्रति न्यायपूर्ण र दिगो नीति अवलम्बन गर्न आग्रह गर्दै भन्नुभयो, यी विषयमा ढिलाइ भए भने लोकतन्त्रप्रतिको जनविश्वास कमजोर हुन सक्छ। उहाँका अनुसार लोकतन्त्र दिवस केवल उत्सव होइन, आत्मसमीक्षा र सुधारको अवसर पनि हो। लोकतन्त्रको सार उत्तरदायित्व, समावेशिता र न्याय हो, उहाँले जोड दिनुभयो। श्रम संस्कृति पार्टीका सांसद आरएन राई काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्तीमा पुग्नु भएको छ। सरकारले थापाथलीमा बसेका सुकुम्बासी बस्ती हटाउने तयारी गरिरहेको समयमा सांसद राई शुक्रबार सुकुम्बासी बस्ती पुग्नु भएको हो। सरकारले बिना विकल्प आफूहरूलाई हटाउन खोजेको भन्दै सुकुम्बासीहरूले प्रदर्शन गरिरहेको समयमा सांसद राई थापाथली पुग्नु भएको हो। थापाथलीमा रहेका सुकुम्बासी बस्तीको अवलोकन गर्न पुग्नुभएका सांसद राईले भन्नुभयो, सुकुम्बासीको पक्षमा हामी हुनेछौँ, हाम्रो पार्टी हुनेछ, अरू पार्टीको जिम्मा लिन सकिन्न, म सधैँ सुकुम्बासीको हकका लागि बोलिरहन्छु। नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी संघ नेवी संघले स्पष्ट मापदण्डसहित सुकुम्बासीको पहिचान गरेर स्थानीय सरकारको समन्वयमा दीर्घकालीन समाधान खोज्नुपर्ने बताएको छ। सरकारले काठमाडौँका सुकुम्बासी बस्ती खाली गर्ने तयारी गरिरहेका बेला नेवी संघले वैकल्पिक व्यवस्था नगरी सुकुम्बासीहरूलाई बलपूर्वक उठाउने प्रयास न्यूनतम मानवीय संवेदना विपरीत रहेको जनाएको छ। सरकारको प्राथमिकता जबरजस्ती हटाउने होइन, बरु स्पष्ट मापदण्डसहित सुकुम्बासी पहिचान, पुनर्व्यवस्थापन योजना र स्थानीय सरकारको समन्वयमा दीर्घकालीन समाधान खोज्न हुनुपर्छ। प्रवक्ता सुरज सेजवालद्वारा जारी विज्ञप्तिमा लेखिएको छ। अन्यथा यस्ता निर्णयहरूले समस्या समाधान नगरी अझ गहिरो बनाउने निश्चित छ। नेवी संघले मानवाधिकारको पूर्ण सम्मान गर्दै न्यायपूर्ण, समावेशी तथा दीर्घकालीन समाधान अविलम्ब खोज्न सरकारसँग माग गरेको छ। गरिबीको रेखामुनि रहेका घरबारविहीन तथा निमुखा नेपाली जनता नै राज्यको संरक्षण र सहायताका सबैभन्दा बढी हकदार हुने हुँदा वैकल्पिक व्यवस्था बिना यस्ता नागरिकलाई विस्थापित गर्ने कार्य कुनै पनि हालतमा स्वीकार्य हुन सक्दैन, नेवी संघले भनेको छ। अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलले सुकुम्बासी बस्तीहरू खाली गर्ने योजना तत्काल रोक्न सरकारको ध्यान आकर्षण गराएको छ। जबरजस्ती निष्कासन गर्ने कार्य विधिको शासनलाई खतरनाक क्षयीकरणतर्फ लैजाने लागेको देखिने र यसले बढ्दो अधिनायकवादी दृष्टिकोण झल्किने भन्दै सरकारको ध्यान आकर्षण गराएको छ। सरकारले बस्ती खाली गर्न भन्दै अहिले माइकिङ गरिरहेको छ। शनिबार बिहानैदेखि काठमाडौँका अतिक्रमित बस्ती हटाउने तयारी गरेको छ। यो कुरामा एमनेस्टीले मानवाधिकारको दृष्टिकोणबाट बढ्ता चासो राखेको छ। जबरजस्ती निष्कासन गर्ने कार्यले विधिको शासनको खतरनाक क्षयीकरणलाई प्रतिबिम्बित गर्दछ र यसले बढ्दो अधिनायकवादी दृष्टिकोणलाई इङ्गित गर्दछ। एमनेस्टी इन्टरनेसनल नेपालका प्रमुख निराजन थपलियाले भन्नुभएको छ, बालेन सरकारको नीतिगत मार्गचित्रले भूमिहीन समुदायको समस्यालाई एउटा निश्चित अवधिभित्र समाधान गर्ने बाचा गरेको थियो। पूर्व प्रमाणीकरण, अर्थपूर्ण परामर्श वा वैकल्पिक आवासको सुनिश्चितता बिना परिवारहरूलाई निष्कासन गर्ने कार्यले उक्त प्रतिबद्धतालाई कमजोर बनाउँछ र एउटा सुशासनको चुनौतीको सवाललाई सजिलै टार्न सकिने मानवाधिकार सङ्कटमा परिणत गर्ने जोखिम हुन्छ। जबरजस्ती निष्कासन गर्न अन्तर्राष्ट्रिय मानवाधिकार संरक्षणका शर्तहरू पालना भएको सुनिश्चित हुनुपर्ने एमनेस्टीको भनाइ छ। सरकारले यी निष्कासनका योजनाहरूलाई तुरुन्तै रोक्नुपर्छ र यसरी गरिने कुनै पनि भावी निष्कासनले जबरजस्ती निष्कासन विरुद्धको अन्तर्राष्ट्रिय मानवाधिकारका संरक्षणका शर्तहरू पालना भएको सुनिश्चित गर्ने उपायहरू अपनाउनुपर्छ, एमनेस्टीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। निष्कासनका सबै सम्भाव्य विकल्पहरू खोज्ने, प्रभावित व्यक्तिहरूसँग वास्तविक परामर्शको प्रक्रियालाई थालनी गर्ने र प्रभावितलाई निष्कासनको पर्याप्त सूचना दिनु आवश्यक रहेको एमनेस्टीको भनाइ छ। राज्यका कुनै पनि कार्यहरू विधिसम्मत, समानुपातिक र मानव अधिकारका दायित्वहरूको पूर्ण पालना गर्ने गरी गरिएको हुनुपर्छ। यसरी हुने निष्कासनको परिणामस्वरूप कुनै पनि व्यक्ति आवासविहीन नहुने सुनिश्चित गरिनुपर्छ, विज्ञप्तिमा उल्लेख छ। 2 दिनभित्रै गरिने भनिएको निष्कासनले नेपालको घरेलु र अन्तर्राष्ट्रिय मानवाधिकार दायित्वहरू र विधिको शासनप्रतिको ठाडो उपेक्षालाई दर्शाउँदछ, एमनेस्टीले उल्लेख गरेको छ। यस्ता कार्यहरू योजनाबद्ध, मानवीय र समयबद्ध प्रक्रिया मार्फत भूमिहीन सुकुम्बासीहरूको लामो समयदेखिको समस्यालाई सम्बोधन गर्ने सरकारको सार्वजनिक प्रतिबद्धता विपरीत हुनेछ, विज्ञप्तिमा भनिएको छ। जबरजस्ती निष्कासनबाट संरक्षित हुनु पर्याप्त आवासको अधिकारको एउटा अभिन्न अङ्ग भएको एमनेस्टीको भनाइ छ। काठमाडौँ उपत्यकाको नदी किनारमा बसोबास गरिरहेका सुकुम्बासीहरूलाई हठात रूपमा हटाउने सरकारको निर्देशन कार्यान्वयन नगर्न माग गर्दै जेनजी अधिकार कर्मीहरू एवं कानून व्यवसायीहरू सर्वोच्च अदालत पुगेका छन्। उनीहरूले सरकारले कुनै निर्णय नगरी निर्देशन दिएको भए त्यसको कार्यान्वयन नगर्न अनि निर्णय गरेको भए निर्णय समेत बदर गर्न माग राखेका हुन्। अरू कुनै विकल्प नदिई सुकुम्बासीहरूलाई हठात रूपमा हटाउने निर्णय गर्न नहुने उनीहरूको माग छ। अधिवक्ताहरू तनुजा पाण्डे, सुशान्त नेपाली, अर्णव चौधरी, प्रज्वल विक्रम राणा, ओजस्वी भट्टराई, कविता राई, विकास कुमार गुप्ता एवं कानूनका विद्यार्थी माजिद अन्सारीले सर्वोच्च अदालतमा रिट निवेदन पेश गरेका हुन्। उनीहरूको साथमा थापाथली बस्तीमा बस्ने गोपाल रहन पहेली पनि छन्। रिट निवेदकहरूले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, प्रधानमन्त्री बालेन्द्र शाह, गृह मन्त्रालय, प्रहरी मुख्यालय, प्रहरी महानिर्देशक, काठमाडौँ महानगरपालिकाका कार्यवाहक मेयर सुनिता डंगोल लगायतलाई विपक्षी बनाएर हतारोमा सुकुम्बासी बस्तीमा डोजर नचलाउन आदेशको माग गरेका हुन्। सामाजिक न्याय प्राज्ञिक निकेतनले काठमाडौँको बागमती नदी किनारमा रहेका भूमिहीन र सुकुम्बासी बस्तीहरूलाई बलपूर्वक हटाउन प्रधानमन्त्रीबाट भएको भनिएको निर्णयप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। निकेतनले शुक्रबार एक विज्ञप्ति जारी गर्दै सार्वजनिक बिदाका दिन पारेर सुरक्षा निकाय मार्फत उठीबास लगाउने तयारी गरिनु मानवाधिकार र संविधान प्रदत्त मौलिक हकको ठाडो उल्लङ्घन भएको बताइएको छ। अध्यक्ष अधिवक्ता रविन्द्र भट्टराई र महासचिव अधिवक्ता अमृत खरेलद्वारा जारी विज्ञप्तिमा सरकारले आफ्नै 100 बुँदे शासकीय सुधार कार्यसूचीमा भूमिहीनको प्रमाणीकरण र पुनर्वासका लागि समय सीमा तोकेको भए पनि त्यसलाई लत्याएर बल प्रयोग गर्न खोज्नु शासकीय शक्तिको चरम दुरुपयोग भएको उल्लेख छ। मन्त्री परिषदको निर्णयअनुसार 1000 दिनभित्र दिगो समाधान दिने प्रतिबद्धता विपरीत हठात बस्ती भत्काउनुले देशमा अराजकता निम्त्याउने र सामाजिक न्यायको मर्ममा प्रहार गर्ने निकेतनको निष्कर्ष छ। विज्ञप्तिमा नेपालको संविधानको धारा 16, 17, 37, 40 र 42 ले नागरिकलाई दिएको आवास र बाँच्न पाउने हकको सम्मान गर्न सरकारलाई आग्रह गरिएको छ। निकेतनले बलपूर्वक हटाउने निर्णय तत्काल फिर्ता लिन, विधिसम्मत ढंगले पहिचान र पुनर्वासको व्यवस्था गर्न तथा सुकुम्बासीलाई शत्रु सरह व्यवहार नगर्न सरकारसँग माग गरेको छ। साथै सम्भावित मानवाधिकार हनन रोक्न राष्ट्रिय मानवाधिकार आयोग, सर्वोच्च अदालत र अन्तर्राष्ट्रिय निकायहरूलाई समेत प्रभावकारी हस्तक्षेपका लागि आह्वान गरिएको छ। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालले सुकुम्बासी बस्ती जबरजस्ती विस्थापन गर्ने सरकारको निर्णयप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। शुक्रबार मोर्चाका महासचिव अर्जुन कुमारले एक विज्ञप्ति जारी गर्दै सरकारको सो कार्यप्रति ध्यानाकर्षण भएको जनाउनु भएको हो। विज्ञप्तिमा लामो समयदेखि बसोबास गर्दै आएका परिवारहरूको गाँस बासको आधारभूत अधिकारमाथि राज्यले गर्न खोजेको यस प्रकारको अपराधको योजनाप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। सुकुम्बासी बस्ती खाली गराउने सरकारको निर्णय विरुद्ध विरोध प्रदर्शन भएको छ। एक्कासी आफूहरूलाई हटाउन लागेको भन्दै थापाथलीको बागमती किनार लगायत अन्य स्थानमा बस्दै आएकाहरूले शुक्रबार सरकार विरुद्ध प्रदर्शन गरेका हुन्। उनीहरूको प्रदर्शनमा राष्ट्रिय जेन्जी नागरिक अभियानले समेत साथ दिँदै प्रदर्शन गरिएको थियो। प्रदर्शनमा सहभागीहरूले विकासका नाममा उठीबास होइन, अधिकार चाहिन्छ, गरिबमाथि अन्याय गर्न पाइँदैन, पुनर्वास बिना हटाउने निर्णय मान्ने छैन, वास्तविक सुकुम्बासीको पहिचान गर लगायतका प्लेकार्ड देखाउँदै सरकार विरोधी नाराबाजी गरेका थिए। राष्ट्रिय जेन्जी नागरिक अभियानका सहसंयोजक अजय सोडारीले सुकुम्बासीको हकहित र अधिकारका लागि आफूहरूको पूर्ण समर्थन रहेको बताउनुभयो। उहाँले वर्तमान सरकारले डोजर चलाउने भनेर आतंक मचाएको धारणा राख्नुभयो। वास्तविक सुकुम्बासीको उचित व्यवस्थापन गरेर मात्रै अन्य कदम चाल्न उहाँले आग्रह गर्नुभयो। यता शनिबार बिहानबाट सुकुम्बासी बस्ती खाली गर्ने जानकारी आएपछि केहीले आफ्नो सामानहरू सार्न सुरु गरेका छन्। भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई बस्तीबाट हटाउने सरकारको निर्णयसँगै उनीहरूले सुकुम्बासी बस्तीबाट सामान सार्न सुरु गरेका हुन्। प्रधानमन्त्री बालेन्द्र शाहले वैशाख 9 गते सुरक्षा निकायका प्रमुखहरूलाई बोलाएर सुकुम्बासी बस्ती खाली गराउन निर्देशन दिनुभयो। प्रधानमन्त्रीको निर्देशनसँगै शनिबार र आइतबार उपत्यकाभित्र रहेका सुकुम्बासी बस्ती डोजर लगाएर हटाउने तयारी भएको छ। नेपाल प्रहरीले टाठा बाठाले सुकुम्बासी र भूमिहीनको पहिचानको दुरुपयोग गरेको भन्दै सरकारले थालेको व्यवस्थापनको काममा सघाउन आह्वान गरेको छ। शुक्रबार फेसबुकमा एक सन्देश जारी गरेर प्रहरीले राज्यको काममा सहयोग गरिदिन आग्रह गरेको हो। नेपाल सरकारले सुरु गरेको सुकुम्बासी भूमिहीन व्यवस्थापन प्रक्रिया तपाईहरूको उज्जवल भविष्य, सुरक्षित बसोबास र सम्मानजनक जीवनयापन सुनिश्चित गर्नका लागि सञ्चालन गरिएको महत्त्वपूर्ण पहल हो। प्रहरीले सूचना मार्फत भनेको छ, यसको मुख्य उद्देश्य वास्तविक सुकुम्बासी भूमिहीनहरू पहिचान गरी न्यायोचित आवास तथा अधिकार प्रदान गर्नु रहेको छ। त्यसपछि प्रहरीको सूचनामा टाठा बाठाले सुकुम्बासीको हक अधिकार दुरुपयोग गरेको आरोप लगाएको छ। तर दुःख लाग्दो कुरा, केही स्वार्थी तथा टाठा बाठा व्यक्तिहरूले तपाईँको नाम र हक अधिकारको दुरुपयोग गर्दै अनुचित लाभ लिने प्रयास गरिरहेका छन्, जसको बारेमा तपाईँहरू स्वयं जानकार हुनुहुन्छ, प्रहरीले भनेको छ। त्यस्ता व्यक्तिका कारणले वास्तविक सुकुम्बासी र भूमिहीन अवसरबाट वञ्चित हुने तथा राज्यको सेवा सुविधाबाट टाढा हुनुपर्ने अवस्था सिर्जना भएको प्रहरीको सूचनामा दावी गरिएको छ, जसले गर्दा वास्तविक सुकुम्बासी भूमिहीनहरू सधैँ अन्यायमा परिरहनु भएको छ र यो समस्या जहिले पनि जिउका त्यौं रहिआएको छ, सूचनामा भनिएको छ। त्यस्ता नक्कली सुकुम्बासी भूमिहीनको पहिचान गरेर राज्यको काममा एकजुट भई सहयोग र सहकार्य गर्न प्रहरीले वास्तविक सुकुम्बासीहरूलाई आग्रह गरेको छ। काठमाडौँका सुकुम्बासी बस्ती हटाउन सरकारले तयारी थालेसँगै कास्कीका सुकुम्बासी बस्तीमा पनि हलचल सुरु भएको छ। वर्षौंदेखि कास्कीका विभिन्न स्थानमा सार्वजनिक जग्गा ओगटेर बसेका तर लालपूर्जा नभएका हजारौं परिवार त्रसित बनेका हुन्। राष्ट्रिय भूमि आयोग कास्कीको तथ्याङ्क अनुसार जिल्लाभर भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासी गरी करिब 25,000 घरधुरीले लालपूर्जाका लागि निवेदन दिएका छन्। त्यसमध्ये औपचारिक निवेदन दिनेमा सबैभन्दा बढी क्षेत्र नम्बर 1 बाट छन्। कास्की क्षेत्र नम्बर 1 मा मात्रै 9,545 परिवारको निवेदन आयोगमा परेको छ। त्यस्तै क्षेत्र नम्बर 2मा 5614 परिवार र क्षेत्र नम्बर 3मा 5413 परिवार सुकुम्बासी र भूमिहीन रहेको तथ्याङ्क छ। त्यसबाहेक करिब 5000 परिवारले निवेदन दिन बाँकी रहेको अनुमान गरिएको छ। भूमिहीन सुकुम्बासीको सबैभन्दा ठूलो बस्ती पोखरा 32 को खुदी खोलामा छ। त्यहाँ 700 परिवार बसोबास गर्छन्। पोखरा 29 को भण्डारढेकमा करिब 300, पोखरा 17 को हनुमान टोलमा करिब 250, पोखरा 1 को शान्ति टोलमा करिब 220 परिवार, पोखरा 15 को शिवशक्ति टोलमा करिब 207 परिवार छन्। सुकुम्बासीकै बसोबासका कारण पोखरा 9 पृथ्वी चोकमा सरकारले बस पार्क बनाउन पाएको छैन। अधिग्रहण भएको 207 रोपनी जग्गामध्ये आधाभन्दा बढीमा सुकुम्बासी भरिएका छन्। करिब 400 परिवार यहाँ बसोबास गर्ने गरेको तथ्याङ्क पोखरा महानगरपालिकासँग छ। काठमाडौँमा सुकुम्बासी बस्ती खाली गर्ने निर्णयबारे भूमि अधिकार मञ्च कास्कीका अध्यक्ष प्रेम गुरुङले भन्नुभयो, राज्यले सुकुम्बासीलाई लखेटेर भूमाफियालाई जग्गा सुम्पन खोजेको आरोप लगाउनुहुन्छ। विकास हुनुपर्छ भन्नेमा हाम्रो दुई मत छैन, हाम्रो तर्फबाट सहयोग पनि हुन्छ उहाँले भन्नुभयो। तर गरिबलाई लखेटेर माफियाले ठड्याएका भवनलाई उन्मुक्ति नहोस्, सामाजिक न्यायको हिसाबले सुकुम्बासीको सम्बोधन गरिनुपर्छ। गुरुङले सुकुम्बासीको सम्बोधन बेगर बस्ती खाली गर्ने निर्णयमा आफूहरू सहमत नभएको बताउनुभयो। बस्तीबाट हट्न हामी तयार छौँ, तर उचित व्यवस्थापन गर्ने दायित्व राज्यको पनि हो उहाँले भन्नुभयो। बिना विकल्प हटाउने प्रयास गरियो भने हामी चुप बस्दैनौँ। सङ्घले गर्ने निर्णयपछि हामी हाम्रो तयारी गर्छौँ। कास्कीका सुकुम्बासी बस्ती हटाउने विषयमा पनि सङ्घ सरकारले औपचारिक परिपत्र गरेको छैन। राष्ट्रिय भूमि आयोग कास्कीका अध्यक्ष बैन बहादुर गुरुङले सुकुम्बासीलाई विस्थापित गर्ने भन्दा पनि व्यवस्थित गर्नुपर्नेमा जोड दिनुभयो। जमिन प्राकृतिक स्रोत हो, यो राज्यकै नाममा हुनुपर्छ, यसलाई मान्छेको नाममा भन्दा पनि जो जहाँ बसेको छ त्यही व्यवस्थापन गर्नुपर्छ उहाँले भन्नुभयो। जबरजस्ती हटाउने कुरा चाहिँ लोकतान्त्रिक होइन। उहाँले पालिकाबाट सही तथ्याङ्क आइ नसकेका कारण अझै आफूहरू अन्यलमै रहेको बताउनुभयो। सबै तथ्याङ्क आए भूमिहीन सुकुम्बासीको समस्या समाधान गर्न कास्कीमा कुनै समस्या नरहेको उहाँको भनाइ छ। आयोगले वैकल्पिक व्यवस्थापनको ठाउँहरू पनि खोजी गरिरहेको छ। यही सन्दर्भमा पोखरा महानगरपालिकाले शुक्रबार नै सार्वजनिक जग्गा, ऐलानी र प्रति जग्गामा अनुमति बिना बनाइएका संरचना हटाउन सूचना जारी गरेको छ। सबै संरचना 35 दिनभित्र खाली गर्न उर्दी जारी गरेको हो। पहुँचका आधारमा सार्वजनिक जग्गा ओगटेर भाडामा लगाउने र पर्खाल लगाउने कार्य भएको जनगुनासो आएको भन्दै महानगरले चेतावनीपूर्ण रूपमा निर्देशन दिएको हो। सार्वजनिक जग्गा संरचनामा ऐक्यबद्धता जनाई हालसम्म निर्माण भएका संरचनाहरू सूचना प्रकाशन भएको मितिले 35 दिनभित्र आफै खाली गर्न गराउन हटाउन यो सूचना जारी गरिएको छ महानगरले भनेको छ। बिहिबार बसेको कार्यपालिका बैठकबाट सार्वजनिक जग्गामा बनेका संरचना हटाउने निर्णय गरिएको महानगरले जनाएको छ। विराटनगर महानगरपालिकाले बजार क्षेत्रको फुटपाथ अतिक्रमण हटाउन सुरु गरेको छ। शुक्रबार बिहानबाट उपप्रमुख शिल्पा निरला कार्की सहितको टोलीले बजार क्षेत्रको फुटपाथ अतिक्रमण हटाउन सुरु गरेको हो। यसअघि महानगरले 2 दिनसम्म माइकिङ गरेर व्यवसायी र सर्वसाधारणलाई सचेत गराएको थियो। शुक्रबारबाट नगर प्रहरी र नेपाल प्रहरी सहितको टोलीले बजार क्षेत्रको फुटपाथमा राखिएका सामग्री हटाउने अभियान सुरु गरेको हो। महानगरपालिकाले पसलको सटर बाहिर कुनै पनि व्यापारिक सामग्री नराख्न आग्रह गरेको छ। सडक पेटीमा निर्माण सामग्री थुपार्न, मोटरसाइकल ग्यारेजका सामान राख्न र मापदण्ड विपरीत कबाडी व्यवसाय सञ्चालन गर्न पनि निषेध गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह पोखरा भ्रमणमा आइपुग्नु भएको छ। पूर्व राजा शाह आफ्नो व्यक्तिगत भ्रमणको सिलसिलामा शुक्रबार पोखरा आउनु भएको हो। उहाँलाई स्वागत गर्न पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको बाहिर समर्थकहरूको उल्लेख्य उपस्थिति रहेको थियो। स्वागतका लागि उपस्थित भएका समर्थकहरूले राष्ट्रिय झण्डा प्रदर्शन गर्दै पूर्व राजाको पक्षमा जय जयकार समेत गरेका थिए। उहाँहरूलाई पञ्चेबाजा र पुष्पगुच्छाले स्थानीयले भव्य स्वागत गरेका छन्। पूर्व राजा शाह पोखरा भ्रमणका क्रममा केही दिन यहाँका विभिन्न धार्मिक स्थलहरूको भ्रमण गर्ने र स्थानीय नागरिक समाजका प्रतिनिधिहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको बताइएको छ। उहाँको यस भ्रमणलाई विशुद्ध व्यक्तिगत भनिए पनि स्थानीय स्तरमा यसले निकै चर्चा पाएको छ। पोखराको पर्यटन र पछिल्लो राजनीतिक वातावरणका बीच पूर्व राजाको आगमनलाई अर्थपूर्ण रूपमा हेरिएको छ। राष्ट्रिय सभाका सांसदहरूले कृषि आधुनिकीकरण, मल कारखाना स्थापना, अनुदानको दुरुपयोग नियन्त्रण तथा किसानलाई प्राकृतिक स्रोतमा पहिलो अधिकार सुनिश्चित गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। शुक्रबार सिंहदरबारमा बसेको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै उनीहरूले यस्तो ध्यान आकर्षण गराएका हुन्। मुलुकको जीडीपीमा कृषि क्षेत्रको योगदान अपेक्षा अनुसार हुन नसकेको भन्दै कृषि उत्पादन वृद्धि र बजार व्यवस्थापनमा सरकार गम्भीर बन्नुपर्नेमा सांसदहरूको जोड छ। सांसदहरूले देशभरका खेतीयोग्य जमिनको माटो कमजोर हुँदै गएको भन्दै रैथाने बिउको संरक्षण तथा किसानलाई गुणस्तरीय बिउको सहज वितरण सुनिश्चित गर्नुपर्ने समेत बताउनुभयो। बैठकमा नेकपाका सांसद श्रीकृष्ण अधिकारीले देशको झण्डै आधा जनसङ्ख्या कृषिमा निर्भर भए पनि कृषि प्रणाली अझै परम्परागत अवस्थामै सीमित रहेको बताउनुभयो। उहाँले नेपालको कुल गार्हस्थ उत्पादन जीडीपीमा कृषि क्षेत्रको योगदान जम्मा 24.12% मात्रै रहेको उल्लेख गर्नुभयो। उहाँले जल, जंगल, जडीबुटी, जैविक विविधता तथा चरीचरणमा किसानको पहिलो अधिकार सुनिश्चित गर्दै उनीहरूलाई प्रोत्साहन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, हाम्रो देशको झण्डै आधा जनसङ्ख्या कृषिमा निर्भर छ, तर हाम्रो कृषि प्रणाली अहिले पनि परम्परागत कृषिभन्दा माथि उठ्न सकेको छैन। हामी कोसिस गर्दैछौँ, तर आज विकासको जुन आधार छ त्यहाँसम्म हाम्रो प्रयत्न पुगेको छैन। हाम्रो मुलुकको जीडीपी हेर्दा पनि जम्मा 24.12% मात्र कृषि क्षेत्रको योगदान रहेको छ र कृषिमा एउटा निराशाजनक स्थिति छ। हामी आयातमा निर्भर छौँ। पहिलो कुरो त जल, जंगल, जडीबुटी, जैविक विविधता र चरीचरणमा पहिलो अधिकार किसानको हुने गरी किसानहरूलाई प्रोत्साहन गर्नुपर्छ।
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले यतिबेला देशप्रति इमान्दार चिन्तन, आशा र विश्वासले भरिएको दृष्टिकोण आवश्यक रहेको बताउनु भएको छ। फरक विचार र आस्था भए पनि मुलुकको समृद्धिका विषयमा साझा राष्ट्रिय चेतना जरुरी रहेको उहाँको धारणा छ। शुक्रबार बालुवाटार स्थित गैर आवासीय नेपाली संघ NRNA आयोजना गरेको खेम शर्माको पुस्तक विमोचन कार्यक्रममा अध्यक्ष दाहालले देश बाहिर रहेको नेपालको ठूलो जनशक्ति केवल श्रमको जनशक्ति मात्र नभई ज्ञान, अनुभव र राष्ट्रिय सम्भावनाको जनशक्ति पनि रहेको बताउनुभयो। यही सन्दर्भमा गैर आवासीय नेपाली संघको भूमिका अत्यन्त महत्त्वपूर्ण हुने उहाँको धारणा थियो। नेपाली कांग्रेस प्रतिनिधि सभा अन्तर्गत संसदीय दलको नेता चयन प्रक्रिया हाललाई स्थगित गरेको छ। निर्वाचन तालिका समेत प्रकाशित भइसकेको अवस्थामा कांग्रेसले निर्वाचन स्थगित गरेको हो। निर्वाचन समिति सदस्य मुना भूषालका अनुसार निर्वाचनको नयाँ मिति भने तोकिएको छैन। दलको नेता सहमतिमा चयन गर्नका लागि उपसभापति विश्वप्रकाश शर्माको नेतृत्वमा 7 सदस्यीय समिति बनाइएको छ। उपसभापति समितिमा पुष्पा भूषाल, महामन्त्री द्वय प्रदीप पौडेल र गुरुराज घिमिरे, निर्वाचन समितिका संयोजक प्रकाश रसाइली स्नेही र मुना भूषाल र राजु कटुवाल रहेका छन्। कांग्रेस संसदीय दलको नेता चयनमा सभापति गगन कुमार थापा र उपसभापति विश्वप्रकाश शर्माबीच पनि कुरा मिलेको छैन। सभापति थापाले रसुवाबाट निर्वाचित सांसद मोहन आचार्यलाई अघि सार्नु भएको छ भने उपसभापति शर्माले समानुपातिक सांसद भीष्मराज आङदिम्बेलाई अघि सार्नु भएको छ। त्यस्तै समानुपातिक सांसद अर्जुन नरसिंह केसीले पनि सहमतिमा नभई आफू संसदीय दलको नेतामा चुनाव लड्ने जानकारी नेताहरूलाई गराइसक्नु भएको छ। नेताहरूबीच दलको नेता चयनको विषयमा सहमति नजुट्दा शुक्रबार हुने भनिएको निर्वाचन नै स्थगित भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तोकिएको स्थानमा नजाने 16 जना प्रमुख प्रशासकीय अधिकृतलाई 3 दिनभित्र कामकाजमा खट्न निर्देशन दिएको छ। 2082 भदौदेखि माघसम्म खटाइएका 16 जना हालसम्म तोकिएको स्थानमा नगएको मन्त्रालयले जानकारी गराएको छ। सरुवा गरिसकेपछि 21 दिनभित्र कार्यक्षेत्रमा पुग्नुपर्ने व्यवस्था भए पनि उनीहरू नगएको मन्त्रालयले जनाएको छ। नगरपालिका गाउँपालिकाहरूमा रवाना भई हाजिर हुन नगएका उपसचिव तथा शाखा अधिकृत स्तरका 16 जना प्रमुख प्रशासकीय अधिकृतहरूलाई 3 दिनभित्र अनिवार्य रूपमा कामकाज गर्न खटाइएको निकायमा रवाना लिइजान मन्त्रालयले निर्देशन दिएको छ। तोकिएको पालिकामा नजाने निजामती सेवा नियमावलीमा रहेको व्यवस्था अनुसार कारबाही हुने चेतावनी मन्त्रालयले जानकारी गराएको छ। सरकारले विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने निर्णयसँगै त्रिचन्द्र क्याम्पसका विद्यार्थी प्रदर्शनमा उत्रिएका छन्। उनीहरूले क्याम्पस परिसरबाट विरोध प्रदर्शन गर्दै सरकारको यस्तो कदम पूर्णतः अनुचित र लोकतन्त्र विरोधी भएको बताएका छन्। विरोध प्रदर्शनमा सहभागी विद्यार्थीले लोकतन्त्रमा विद्यार्थी संगठन र उनीहरूको स्वतन्त्रता खोज्ने काम किमार्थ स्वीकार्य नहुने चेतावनी दिएका छन्। उनीहरूले वर्तमान सरकारको यस्तो तयारीले विद्यार्थीको शैक्षिक र राजनीतिक अधिकारलाई कुण्ठित पार्ने बताउँदै तत्काल यस्तो तयारी रोक्न माग गरेका छन्। क्याम्पस परिसरमा विद्यार्थी उपस्थित भएर सरकार विरुद्ध नाराबाजी गरिरहेका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्री गीता चौधरीले वर्षे रोपाईसम्मका लागि रासायनिक मलको समस्या नहुने बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै उहाँले बर्खाको रोपाईसम्मका लागि रासायनिक मलको भण्डारण रहेको बताउनु भएको हो। मन्त्री चौधरीले सरकारले माटो बिग्रन नदिनका लागि जैविक तथा प्राङ्गारिक मलको व्यवस्थापनमा जोड दिने नीति लिएको पनि स्पष्ट पार्नुभयो। उहाँले किसानलाई अनुदान दिने तथा बिउ बिजनको उचित व्यवस्थापनका लागि सरकारले सूक्ष्म अध्ययन गरिरहेको पनि बताउनुभयो। वास्तविक किसानलाई अनुदान सहायता उपलब्ध गराउने गरी सरकारले सो काम गर्नु परेको मन्त्री चौधरीको भनाइ थियो। मन्त्री चौधरीले सरकारले उन्नत स्तरको बिउ बिजनको आवश्यकता व्यवस्था मिलाउने प्रयास पनि गरिरहेको बताउनुभयो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा सञ्चालित होटल तथा व्यावसायिक फर्महरूमाथि आकस्मिक अनुगमन गरी उपभोक्ता ठग्नेलाई जरिवाना गराएको छ। विभागले बिहिबार गरेको आकस्मिक अनुगमनका क्रममा उपभोक्ता हित विपरीतका गम्भीर गतिविधि फेला परेपछि 5वटा व्यावसायिक फर्मलाई कुल 14,05,000 रुपियाँ नगद जरिवाना गराएको छ। त्यस्तै एक प्रतिष्ठित होटललाई स्पष्टीकरणका लागि कार्यालयमा बोलाएको छ। अनुगमनका क्रममा ती फर्महरूले उपभोक्तालाई प्रत्यक्ष ठगी गर्ने उद्देश्यले विभिन्न अवैध क्रियाकलाप गरेको विभागको भनाइ छ। विभागका अनुसार अनुगमन गरिएका फर्महरूमा सामानको अधिकतम खुद्रा बिक्री मूल्य MRP उल्लेख नगरेको, साबिकको मूल्य छोपेर नयाँ स्टिकर टाँसेर महँगोमा बिक्री गरेको र एउटै सामानमा दोहोरो मूल्यका स्टिकर टाँसेको पाइएको थियो। यस्तै कतिपय फर्महरूले तोकिएको MRP भन्दा बढी मूल्य असुल गरिरहेको र मानव स्वास्थ्यमा गम्भीर असर पुर्याउने म्याद सकिएका फुड कलर समेत प्रयोग तथा बिक्रीका लागि राखेको अवस्थामा फेला परेका छन्। सबैभन्दा बढी जरिवाना पर्नेमा 4वटा फर्म रहेका छन्। विभागले एयरपोर्ट क्षेत्रमा रहेका San Enterprises, Oriental Hotels, T3 Thakali Group र साई किरण इन्टरप्राइजेसलाई जनही 3 लाख रुपियाँका दरले नगद जरिवाना तिराएको छ। नेपाल मेडिकल काउन्सिलले 17 जना चिकित्सकको नाम दर्ता खारेज गरेको छ। नेपाली नागरिकता परित्याग गरी विदेशी राहदानी र नागरिकता लिएको पुष्टि भएपछि ती चिकित्सकहरूको काउन्सिलको दर्ता किताबबाट नाम हटाइएको हो। काउन्सिलले शुक्रबार एक सूचना जारी गर्दै नेपाल मेडिकल काउन्सिल ऐन 2020, नियमावली 2024 र नेपाल नागरिकता ऐन 2063 बमोजिम ती चिकित्सकहरूको दर्ता खारेज गर्ने निर्णय भएको जनाइएको छ। यो निर्णय सूचना प्रकाशित भएको मितिदेखि लागू भएको छ। दर्ता खारेज गरिएका चिकित्सकहरूले बेलायत अर्थात् ब्रिटिस, अमेरिका अर्थात् अमेरिकी, अस्ट्रेलिया, क्यानाडा, हङकङ, पोर्चुगल र भारतको नागरिकता लिएको।
पाइएको छ। नाम हटाएका चिकित्सकहरूमा Doctor Sharmila Gurung, doctor Roshan Bhusal, doctor Moti Gurung, doctor Devraj Regmi, doctor Merina Gurung, doctor Niranjan Dev Pandey, doctor Rojan KC, doctor Mamata Gurung, doctor Rajiv Hamal र डाक्टर सलुजा सिंह थारू रहेका छन्। त्यसैगरी doctor Sujana KC, doctor Jyotsna Shahi, doctor Manisha Hamal, doctor Supriya Shakya, doctor Ichha Neupane, doctor Dipen Dhakal र डाक्टर तुषार सर्वजनाको पनि नाम दर्ता खारेज गरिएको काउन्सिलले जनाएको छ। नेपाली नागरिकका रूपमा काउन्सिलमा दर्ता भएका चिकित्सकहरूले विदेशी नागरिकता लिएपछि पुरानो दर्ता स्वतः अवैध हुने कानुनी व्यवस्था रहेको छ। नयाँ सरकार गठन भएपछि मुलुकमा स्थिरता कायम भई लगानीको अनुकूल वातावरण बन्ने अपेक्षा गरिएको समयमा उद्यमी व्यवसायमाथि भइरहेको धरपकड र थुनचेकले निजी क्षेत्र निरुत्साहित भएको उद्योगी व्यवसायीहरूको संस्थाहरूले बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघ FNCCI, Nepal उद्योग परिसंघ CNI र नेपाल चेम्बर अफ कमर्स NCCले शुक्रबार संयुक्त रूपमा आफ्नो भनाई सार्वजनिक गर्दै पछिल्ला दिनमा सरकारले उद्योगी व्यवसायमाथि धरपकड गर्दा निजी क्षेत्र त्रसित भएको भन्दै सरकारको ध्यान आकर्षण गराएका हुन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल, नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डे र नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले संयुक्त रूपमा सार्वजनिक गर्नुभएको विज्ञप्तिमा अर्थतन्त्रमा 81% र रोजगारीमा 86% योगदान पुर्याइरहेको निजी क्षेत्र त्रसित हुनुपर्ने अवस्था सिर्जना भएको हुँदा यसले अर्थतन्त्र, रोजगारी, राजस्व तथा पूर्वाधार निर्माणमा समेत गम्भीर असर पर्न सक्ने बताइएको छ। तिनै संगठनले नियामकीय निकायका प्रतिवेदनका आधारमा मात्र उद्योगी व्यवसायीलाई पक्राउ गर्नुको साटो आर्थिक कसुर सम्बन्धमा पहिले सुनवाई गर्ने र कसुर प्रमाणित भएपछि मात्र थुन्ने दृष्टिकोण अपनाउन सरकारलाई आग्रह गरेका छन्। नेपाल राष्ट्र बैंकले बजारबाट 1 खर्ब 20 अर्ब रुपियाँ बराबरको निक्षेप सङ्कलन गर्ने भएको छ। बैंकले 19 दिनका लागि उक्त रकम सङ्कलन गर्न बोल कबोल आह्वान गरेको हो। केन्द्रीय बैंकले वित्तीय प्रणालीको अधिक तरलता र ब्याजदर व्यवस्थापनका लागि निक्षेप सङ्कलन उपकरण र स्थायी निक्षेप सुविधा मार्फत तरलता खिच्दै आएको छ। बोल कबोलमा राष्ट्र बैंकबाट इजाजत प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्था मात्र सहभागी हुन पाउनेछन्। दीर्घकालीन निक्षेप सङ्कलन रकम बाँडफाँड गर्दा काउन्टर पार्टीहरूले बोल गरेका ब्याजदर अनुसार सबैभन्दा कम दर बोल गर्ने रकम प्राथमिकताका क्रममा राखी आह्वान गरेको रकमसम्म क्रमशः बाँडफाँड गरिनेछ। निक्षेप सुलिँदा आज अनलाइन खरिद प्रणाली मार्फत बोलकबोल गर्न लागि र ब्याजदर बोलकबोलको माध्यमबाट निर्धारण हुनेछ भने आज बोलकबोल हुने निक्षेप सङ्कलन उपकरणको सावा तथा ब्याज 2083 वैशाख 30 गते भुक्तानी हुने राष्ट्र बैंकले जानकारी दिएको छ। साताको अन्तिम कारोबार दिन शुक्रबार शेयर बजार घट्ने क्रम थामिएको छ। यस दिन नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.54 अङ्क बढेर बन्द भएको छ। सो वृद्धिपछि नेप्से 2788 अङ्कमा कायम भएको छ। अघिल्ला चार कारोबार दिन लगातार बजार घटेको थियो। शुक्रबार कारोबार रकम सामान्य बढेको छ। बिहिबार 5 अर्ब 9 करोडको कारोबार भएकोमा शुक्रबार 5 अर्ब 27 करोडको कारोबार भयो। 87 कम्पनीको मूल्य बढ्दा 168को घट्यो भने 14को स्थिर रह्यो। बैंकिङ 0.22, विकास बैंक 0.22, होटल तथा पर्यटन 0.32, हाइड्रोपावर 0.25, उत्पादन तथा प्रशोधन 0.66 तथा व्यापार 0.58% बढे। अन्य समूह सबैभन्दा धेरै 1.02% घट्यो। त्यस्तै निर्जीवन बीमा 0.06, माइक्रो फाइनान्स 0.35, जीवन बीमा 0.26, लगानी 0.02 तथा फाइनान्स 0.62% घटे। तीन कम्पनीको मूल्य 15% बढेको छ। 15% मूल्य बढेका कम्पनीमा Palpa cement industries, Shikhar power र माइखोला हाइड्रो पावर छन्। यस्तै कर्पोरेट डेभलपमेन्ट बैंकको 12.62 तथा श्रीनगर एग्रिटेकको 4.91% मूल्य बढ्यो। मेन्सियाम हाइड्रो पावरको मूल्य सबैभन्दा धेरै 3.50% घट्यो। शुक्रबार धेरै कारोबार भएका कम्पनीमा Redi power, Reliance spinning mills, national hydro power, Solo hydro power र आँखो खोला जलविद्युत कम्पनी रहेका छन्। अब अन्तर्राष्ट्रिय खबर। लेबनानको प्रसारक अल जदिद टिभीका अनुसार दक्षिणी लेबनानमा इजरायली हवाई हमलापछि भग्नावशेषमा फँसेकी पत्रकार अमल खलिलको मृत्यु भएको छ। यो हमला अल तिरी र हद्दाथालाई जोड्ने सडकमा लक्षित थियो, जसले गर्दा खलिल र अर्की पत्रकार जैनब फराजसम्म उद्धार टोलीको पहुँच अवरुद्ध भएको थियो। पछि फराजलाई अस्पताल पुर्याइयो, जहाँ उनको शल्यक्रिया गरिएको छ। लेबनानी रेड क्रसले पछि खलिलको शव निकालेको छ र उनको मृत्यु पुष्टि गरेको छ। लेबनानका राष्ट्रपति जोसेफ आउनले बिहिबार पत्रकारको मृत्यु हुने गरी भएको इजरायली हमलाको निन्दा गरेका छन्। डेनमार्कमा बिहिबार दुईवटा स्थानीय रेलहरू एक आपसमा ठोकिँदा ठूलो क्षति भएको छ। नर्थ जिल्यान्ड प्रहरीका अनुसार यस भयानक टक्करमा 18 जना घाइते भएका छन्, जसमध्ये 5 जनाको अवस्था निकै गम्भीर रहेको छ। प्रारम्भिक रूपमा रेलमा 38 जना सवार रहेको अनुमान गरिएको भए पनि ड्यानिस ब्रोडकास्टर DRको पछिल्लो अत्याधुनिक जानकारी अनुसार उक्त संख्या 37 रहेको पुष्टि भएको छ। दुर्घटना कोपनहेगनबाट 50 किलोमिटर उत्तरमा पर्ने हिल रोड र कागेरू बीचको ग्रिप्सकोप लाइनमा भएको थियो। सूचना प्राप्त हुने बित्तिकै आपतकालीन उद्धार टोलीहरू घटनास्थलमा खटाइएको थियो। प्रहरी निरीक्षक मोडर्न पेडर्सनले यस घटनालाई अत्यन्तै गम्भीर दुर्घटनाको रूपमा वर्णन गरेका छन्। दुर्घटनाको वास्तविक कारण पत्ता लगाउन अधिकारीहरूले विस्तृत अध्ययन सुरु गरिसकेका छन्।
बिहिबार मध्य गाजा र वेस्ट ब्याङ्कमा इजरायली सेनाको गोलीबारीमा परी 4 प्यालेस्टाइनीको मृत्यु भएको छ। प्यालेस्टाइनी सुरक्षा स्रोतहरूले बताएअनुसार इजरायली ड्रोनले मागाजीको प्रवेशद्वारमा रहेको सलाह अल्दिन सडकमा एउटा सवारी साधनलाई निशाना बनाएर कम्तीमा एउटा मिसाइल प्रहार गरेको थियो, जसमा मानवीय क्षति भएको छ। देर अल बलाह स्थित अल अक्सा अस्पतालका चिकित्सा स्रोतहरूले आक्रमणपछि 3वटा शव अस्पताल ल्याइएको पुष्टि गरेका छन्। इजरायली सेनाले अहिलेसम्म यस घटनाको बारेमा कुनै टिप्पणी गरेको छैन। यसैबीच गाजा स्थित स्वास्थ्य अधिकारीहरूले पछिल्लो 24 घण्टामा विभिन्न अस्पतालहरूले 6वटा शव र 18 जना घाइतेहरू प्राप्त गरेको बताएका छन्। उत्तरी वेस्ट ब्याङ्कमा 15 वर्षीय युसेफ इस्ताहेलाई नाब्लसको पश्चिममा रहेको ओइत बाजन सहर नजिक इजरायली सेनाले गोली हानी हत्या गरेको छ। अक्टोबर 7 2023मा इजरायली हमास युद्ध सुरु भएदेखि वेस्ट ब्याङ्कमा तनाव बढ्दै गएको छ। प्यालेस्टाइनी तथ्याङ्क अनुसार त्यस बेलादेखि वेस्ट ब्याङ्क र पूर्वी जेरुसलममा 1100 भन्दा बढी प्यालेस्टाइनीहरूको इजरायली गोलीबारीबाट ज्यान गएको छ। विगत केही साता यताको भीषण मौसमी बाढीले अफगानिस्तानभरि ठूलो क्षति पुर्याएको छ, जसका कारण घर र खेतबारी नष्ट भएका छन् र मानवीय सङ्कट अझ गहिरिएको छ। संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या कोषका अनुसार देशका 34 मध्ये 31 प्रान्तमा हालै आएको बाढीबाट 73,000 भन्दा बढी मानिस प्रभावित भएका छन्। पूर्वी अफगानिस्तानको नानगाहार प्रान्तका विपद व्यवस्थापन अधिकारीहरूले भर्खरै आएको बाढीमा परी 15 जनाको मृत्यु भएको र 80 भन्दा बढी घाइते भएको पुष्टि गरेका छन्। बाढीले सयौं एकड खेतबारी नष्ट गरेको छ। बाढीको प्रकोपले विश्वकै सबैभन्दा जोखिमपूर्ण मुलुकका रूपमा चिनिने अफगानिस्तानमा 7,000 भन्दा बढी आवासीय घरहरू पूर्ण वा आंशिक रूपमा ध्वस्त पारेको छ र 21,000 एकडभन्दा बढी कृषिभूमि बगाएको छ। पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफ र सेना प्रमुख असीम मुनिरले दिगो शान्तिका लागि इरान र संयुक्त राज्य अमेरिका बीचको विवाद समाधान गर्न हरेक तहमा निरन्तर प्रयास गरिरहेको जानकारी दिनुभएको छ। गृहमन्त्री मोहसिन नकवीले बिहिबार यसबारे जानकारी दिनुभएको हो। इरानमाथि अमेरिका र इजरायलले संयुक्त रूपमा आक्रमण गरेका थिए। पाकिस्तानको समन्वयमा केही समयका लागि युद्धविराम भएको छ, तर स्थायी युद्धविराम गराउन पाकिस्तानले कूटनीतिक पहल गरिरहेको उहाँले बताउनुभयो। इस्लामाबाद स्थित अमेरिकी दूतावासकी कार्यवाहक राजदूत नताली ए बेकरसँगको भेटमा नकवीले दुवै पक्षले कूटनीति र शान्तिपूर्ण समाधानलाई प्राथमिकता दिने विश्वास व्यक्त गर्नुभएको गृह मन्त्रालयको विज्ञप्तिमा उल्लेख छ। अब पालो खेलखबरको। New diamond youth sports club र एभरेस्ट भलिबल क्लबले रेडबुल 10औं PM cup NBA महिला तथा पुरुष भलिबल लिग 2083 अन्तर्गत शुक्रबार जित हात पारेका छन्। फुटबलको एभरेस्टले विभागीय टोली नेपाल एपीएफ क्लबलाई 3-1 सेटमा हराउँदै पहिलो जित हात पारेको हो। बिहिबार भएको पहिलो खेलमा एभरेस्ट नेपाल पुलिस क्लबसँग पराजित भएको थियो। पहिलो दिन त्रिभुवन आर्मी क्लबलाई हराएको एपीएफको यो पहिलो हार हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला कबड हलमा भएको खेलमा एभरेस्टले एपीएफलाई 25-20, 16-25, 25-17, 25-16ले पराजित गरेको हो। यस्तै शुक्रबार भएको पहिलो खेलमा न्यू डायमन्डले सुदूरपश्चिम प्रदेशमाथि सोझो सेटमा एक पक्षीय जित हात पारेको छ। दशरथ रङ्गशाला कबड हलमा शुक्रबार भएको एक पक्षीय खेलमा न्यू डायमन्डले सुदूरपश्चिम प्रदेशलाई 25-11, 25-11, 25-3 र 25-1ले पराजित गरेको हो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।